अध्यक्षज्यू नमस्कार। हजुर अहिले हजुरको वार्डमा विशेष गरेर यहाँ श्रमदान अभियान कार्यक्रम सञ्चालन भइरहेको छ होइन?
नमस्कार नमस्कार। हजुर हजुर।
अब विशेष गरेर यो श्रमदान अभियान कार्यक्रम यसरी टोलवासीहरू चाहिँ सरिक भएर काममा जुटिरहँदाखेरि हजुरलाई कस्तो अनुभूति भइरहेको छ हजुर?
मलाई त एकदम आनन्द छ, एकदम होइन खुसी लागेको छ। किन खुसी भन्दाखेरि तपाईँको थोरै नेपाल सरकारको निकायबाट थोरै बजेटहरू विनियोजन गरियो भने अब यहाँ चाहिँ श्रमदाताहरू इच्छुक भएर श्रम जुटेर तपाईँको यत्रो ठुलो योजनाहरू चाहिँ सम्पन्न गर्न लागेको छ होइन। त्यसमा चाहिँ हामी जनप्रतिनिधिको हैसियतले र वडा कमिटीको वडा समितिको तर्फबाट यो जुन श्रमदानमा खट्नु भएको छ, सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मलाई चाहिँ अहिले यो विशेष गरेर यो पुल बन्दैछ होइन, यो कति वर्षदेखिको पुल चाहिँ बन्न नसकेको हो या के हो हजुर?
हजुर। अनि यहाँ त अहिले यो धरती सृष्टिकालदेखि नै यहाँ त पुल नभएकै हो होइन। यहाँ चाहिँ किन नभएको भने पहिला यतातिर यो भेगतिर चाहिँ मानव बस्ती थिएन, त्यही भएर पुलको आवश्यकता पनि थिएन होइन। र नेपालमा अहिले आएर पछिल्लो अवस्थामा जलवायु परिवर्तनको कारणले गर्दाखेरि नसोचेको दिनहरूमा चाहिँ नहुने खोल्सा खोल्सीहरूमा चाहिँ बाढी पहिरोहरू लाग्ने क्रमहरू यहाँनिर चाहिँ अहिले देशमा हाम्रो देशमा छ। र त्यो कारणले गर्दाखेरि पनि अहिले यो पछिल्लो अवस्थामा चाहिँ यो एउटा सानो खोल्सी मात्रै हो खास होइन। तर 8-10 वर्ष अगाडिदेखि चाहिँ यो चाहिँ के हुँदैछ भनेदेखि कुनै बेलामा चाहिँ यो तर्नै नसक्ने गरी यो बाढी आउँछ के। त्यो अवस्थामा चाहिँ यतातिर अहिले चाहिँ मानव बस्ती चाहिँ एकदम धेरै बढेको कारणले गर्दाखेरि यतादेखि नानीहरू केटाकेटीहरू विद्यालय जान्छन्, बोर्डिङ जान्छन्। अब यहाँदेखि अब तपाईँको भानुचोक, तपाईँको माथि पब्लिक हाई स्कुलमा पढ्नेहरू छन्, डिपोट हाई स्कुलमा पढ्नेहरू छन्, विष्णु मेमोरियल स्कुलमा पढ्नेहरू छन् होइन। अनि त्यसले गर्दाखेरि त्यो ससानो नानीहरूलाई ल्याउने लाने चाहिँ स्कुल लाने अर्थात् पर सडकसम्म निकाल्ने भनेको चाहिँ को हो भन्दाखेरि आमा हुन्छ। बाउ त अब रोजगारको सिलसिलामा बाहिर गएको हुन्छ, तपाईँको काममा गएको हुन्छ, काममा खटेको हुन्छ, लाठेहरू चाहिँ हुँदैनन्। अनि लाठेहरू नभएपछि आमै छोरी मान्छेहरूले चाहिँ त्यो सानो नानीहरूलाई बोकेर लानुलाई चाहिँ एकदम समस्या परेकोले हामीले यो हेर्नुहोस् यहाँनिर चाहिँ काठको यो यस्तो फल्याको अछ्याएर योभन्दा 2 वर्ष भयो हामीले यहाँनिर चाहिँ काठे पुल बनाएको थियौँ है। यहीँ नजिकको जङ्गलको उपभोक्ता समिति मार्फत निशानदेवी सामुदायिक वनलाई हामीले रिक्वेस्ट गरेर दुई चारवटा रुखहरू होइन, अलिक काम नलाग्ने खालको रुखहरू मागेर ल्याएर यहीँको मान्छेहरू भएर बोकेर ल्याएर यहाँनिर चाहिँ हामीले काठे पुल लगाएको थियौँ। अनि त्यो काठे पुलबाट चाहिँ मोटर बाइक र सफारी टेम्पो यति मात्रै चल्थ्यो, अब ट्र्याक्टरहरू चाहिँ चल्दैन थियो। अब यहाँनिर चाहिँ खेती पनि छ, यहाँ अब देख्नुभयो तपाईँले होइन।
हो हजुर।
यहाँ खेती लाउनुलाई त अब जोत्ने ट्र्याक्टर ल्याउनु पऱ्यो, ट्र्याक्टर चाहिँ पुलबाट नआउने र यो साइडबाट हामीले चाहिँ ट्र्याक्टर गाडीहरू चाहिँ ल्याउने गर्दथ्यौँ होइन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि बाढी आएको बेलामा चाहिँ केटाकेटीहरू तर्नु नसक्ने, अनि अधिकांश यो भेगको चाहिँ बाख्रा पालकहरूको बाख्रा चराउने भनेको यो जङ्गल नै हो। अब यो जङ्गलतिर बाख्रा जान्छन्, फर्केर आउँदाखेरि चाहिँ बाढी पहिरो बाढी बढेको कारणले गर्दाखेरि बाख्राहरू यहीँ गुजुमुजु भएर बसिराख्ने हो के। अनि कोही कोही चाहिँ अब अलि लाठे आएर चाहिँ बाख्रा एउटा एउटा तारेर पनि उ गर्ने त्यो समस्या हो। अनि हामीले यहाँनिर चाहिँ पक्की कलभर्ट पुलको लागि चाहिँ सिफारिस हाम्रो माननीय अशोक कुमार राईकोमा पनि मैले पुऱ्याएको छु, अनि प्रदेश सरकारमा पनि हामीले पुऱ्याएको छौँ। र म वडा अध्यक्ष हुनुभन्दा पहिला पनि हामीले यहाँको भेगको मान्छेहरूसँग बसेर एउटा निर्णय गरेर तपाईँलाई चाहिँ वडा कमिटी वडा कार्यालयमा हामीले बुझाएको छौँ होइन। मभन्दा अगाडिको जनप्रतिनिधि हुँदाखेरि अब वडाले चाहिँ सम्भव त हल नहोला यो होइन, तर वडाले सिफारिस गरेर चाहिँ सम्बन्धित निकायमा सिफारिस गरिदिनुहोस् भनेर चाहिँ हामीले बुझायौँ। र पछि म निर्वाचित भइसकेपछि पनि मैले यो इलाकामा एउटा कलभर्ट बनाउनुपर्छ भन्ने हेतुले चाहिँ धेरै मैले चाहिँ पहल गर्दाखेरि चाहिँ सम्बन्धित निकायले चाहिँ के भने यो पुललाई उपभोग गर्ने चाहिँ अलिक कम भयो, त्यसले गर्दाखेरि यहाँ पुल हुँदैन भने। अब पुल हुँदैन भने के चाहिँ गर्ने हो त भनेर चाहिँ हामी वडा समितिको चाहिँ वडा सदस्य अनि हाम्रो सचिव वडा सचिव बसेर त्यो चाहिँ त्यो अहिले बन्द गरौँ न, हामी चाहिँ कलभर्ट प्राविधिकले ल्याएर यहाँ अनुगमन गराइयो न होम पाइप लाएर चाहिँ यहाँ पुल बनाउँदाखेरि के हुन्छ भनेर चाहिँ अध्ययन गर्दाखेरि प्राविधिकले हुन्छ भन्ने हिसाबले जम्मा 16वटा छ होइन, 8वटा छ, 8वटा छ मुनि होइन।
कतिवटा होम पाइप छ?
एउटा होम पाइपको 8 फिट लम्बाइ हुँदो रहेछ होइन, दुईवटा 8 8को जोडेर चाहिँ 16 फिट चौडाइको बनाइएको छ। र त्यसले गर्दाखेरि अब यो होम पाइपलाई चाहिँ व्यवस्थित गर्नुलाई चाहिँ अझ राम्रो गर्नुको लागि चाहिँ यहाँको स्थानीयहरूले धेरै नै सपोर्ट दिनुभएको छ। उहाँहरू पनि के छ भने उहाँहरूको आवश्यकता छ, अनि त्यही पनि उहाँहरू जागरुक हुनुभयो कि। अनि त्यही भएर सेम म आफै पनि यहाँनिर चाहिँ जम्मा 3 पटक, अस्ति दुई पटक त बिहानदेखि बेलुकैसम्म खटियो होइन, अब आज चाहिँ बिहानदेखि खटिरहेको छु होइन, आज चाहिँ लगभग यो सम्पन्न हुन्छ।
भनेपछि यसरी जुन तपाईँहरूले यहाँ बनाउँदै हुनुहुन्छ होइन, पुल आज ढलाइ गर्दै हुनुहुन्छ, यो विशेष गरेर सरकारी बजेट भन्नुभयो केही रकम होइन, यो नगरपालिकाको हो या तपाईँहरूको वार्डबाट विनियोजित गर्नुभयो?
हजुर ढलाई, हजुर हजुर, वडा यो धरान 5 को वडा कार्यालयकै बजेट हो यो। यहाँबाट हामीले त्यो वडा 5 नम्बर वडाबाट हामीले विनियोजित गरेको। यो खालको कलभर्ट बनाउनुको लागि यो यहाँदेखि मासतिर पनि छ, फेरि यसको यो बस्तीको सिरानमा पनि बस्ती छ, मानव बस्ती छ, त्यहाँ पनि आवश्यकता भएकोले त्यहाँ पनि 2,50,000 र यहाँ पनि 2,50,000 हामीले विनियोजित गरेको हो। तर अब अहिलेको मेरो अनुभवले चाहिँ 2,50,000ले चाहिँ यस्तो कलभर्टहरू नबन्दो रहेछ, किनभने स्थानीयले साथ सहयोग गरेन भने तपाईँको यो कलभर्ट चाहिँ तपाईँको कम्तीमा पनि 5 लाख रुपियाँ 4 लाख रुपियाँ चाहिँ हामीले बजेट छुट्याउनु पर्दो रहेछ होइन। 4देखि 4.5 छुट्याइयो भने चाहिँ भने जस्तो कलभर्ट यो खालको कलभर्ट चाहिँ बनाउन सकिन्छ। किनभने यो अब हात हालिहालियो, यहाँको स्थानीयको पनि आवश्यकता पनि भएको कारणले गर्दाखेरि मात्रै उहाँहरूले यत्रो सपोर्ट दिनुभएको हो, नत्र भने चाहिँ यसरी चाहिँ सपोर्ट हुँदैन। हेर्नुहोस्, अन्त ठाउँमा चाहिँ यसरी सहयोग हुँदैन र त्यही पनि हो। फेरि अब हाम्रो धरानमा चाहिँ के छ भने एउटा श्रमबाट चाहिँ नसोचेको विकासहरू, नसोचेको कामहरू पनि हुन्छ भन्ने एउटा हाम्रो मनस्थितिमा अहिले सेट भइसकेको छ कि हामी धरानीहरूलाई नि। त्यो हिसाबले पनि यहाँको चाहिँ जनता चाहिँ के भने श्रम गर्नुपर्छ। श्रम कसको लागि भन्दाखेरि आफ्नै लागि हो। श्रम कोबाट गर्ने भन्दाखेरि म आफैबाट सुरु गर्नुपर्छ। मैले गरेँ भने अरू पनि आउँछन् होइन। श्रम भन्दामा दिउँसोभरि सघाउनुपर्छ भन्ने होइन, होइन। एक कार्टन पानी ल्याएर सहयोग गर्नुभयो त्यो पनि श्रमदान हो। तपाईँको एउटा आधी लिटर चिसो ल्याएर दियो भने त्यो पनि श्रमदान हो। मासु व्यापारीले ल्याएर चाहिँ 2 किलो मासु यसो खाजा खानुहोस् भनेर दिनु भने त्यो पनि श्रम हो। चिउरा पसलेले चिउरा यसो 1 केजी ल्याएर दियो भने त्यो पनि श्रमदान हो। तपाईँहरू जस्तो पत्रकारहरू आएर यहाँ यसरी यो भिडियो खिचेर प्रचार गरिदिनु भयो, यो पनि श्रमदान हो।
अनि यो विशेष गरेर हजुरले भनिहाल्नुभयो नगरपालिकाबाट नभइकन वार्ड कार्यालयबाट विनियोजित बजेटबाट निर्माण गर्दै हुन्छ यो जुन कलभर्ट, यसमा विशेष गरेर कति बजेट छुटिएको रहेछ हजुर?
हजुर, हो, त्यही त। जम्मा अब 5 नम्बर वडाले चाहिँ यो 82-83को बजेट भनेको 1 करोड 16 लाख हो होइन, 16,12,500 हो। तीमध्येमा चाहिँ 2,50,000 चाहिँ यहाँ हामीले कलभर्ट निर्माणको लागि छुट्याइदिएको, रेड बुकमा पारेको।
हो, भनेपछि यहाँ स्थानीय घरधुरीबाट पनि सहयोगहरू आयो होला नि त।
तपाईँको स्थानीयबाट लगभग 4.5 लाख चाहिँ स्थानीयबाट कलेक्सन भएको छ, पैसा मात्रै।
हजुर।
फेरि यो तपाईँको यो खाजा नास्ताहरूको, तपाईँको यो लेबरहरू मिस्त्रीहरूको जोड्नु हो भने तपाईँको यो लगभग 10 लाखको काम हो यो। किनभने अहिलेसम्म यो कलभर्ट निर्माण गर्दाखेरि हामीले मिस्त्रीलाई पनि 1 रुपियाँ पैसा दिएको छैन यहाँको उपभोक्ता समितिले होइन, लेबरहरूलाई पनि कसैले दिएको छैन होइन। काम हुन्जेल एक घर एक व्यक्ति अनि यहाँको चाहिँ टोल विकास संस्थाले सपोर्ट गर्नुभएको छ। अनि फेरि अर्कै छिमेकी टोल विकास संस्थाहरू पनि यहाँ सहभागी हुन आउनुभएको छ। कारण किन भन्दाखेरि उहाँहरू जङ्गल जाने बाटो त यही हो है, अनि बाख्रा लिएर जाने बाटो पनि यही हो।
श्रमदानको लागि?
अनि यहाँ अगाडि चाहिँ तपाईँको पहिलादेखि दाह संस्कार गर्ने स्थल छ। यो चाहिँ अलिक निम्न निम्न वर्गको मान्छेहरूले तपाईँको चतारा लानु नसक्ने, अब हरियालीतिर जानु नसक्ने, तपाईँको मोरङको बुढीगङ्गातिर लानु नसक्ने मान्छेहरूले चाहिँ यहीँ अगाडि यो जङ्गलमा चाहिँ लगेर दाह संस्कार गर्ने यो बाटो पनि हो। त्यसले गर्दाखेरि पनि यो चाहिँ एकदम श्रम गर्नुलाई चाहिँ स्थानीयहरू जागरुक पनि भएको पनि हो।
अनि यसरी श्रमदानबाट अब लगभग काम छिटै सम्पन्न हुँदैछ होइन।
हुन्छ,
यसको खासमा अब फरफुराबहरू पनि गर्नुपर्ने स्थितिहरू आउँछ अन्तिममा।
पर्छ पर्छ पर्छ,
अब यो नगरपालिकाबाट गर्ने हो कि वाडाबाट गर्ने हो?
वडाबाट गर्ने, किनभने वडाले विनियोजित गरेको बजेट हो नि त।
वाडाबाट गर्नुहुन्छ। र अहिले
नगरपालिकाले हालिदिएको बजेट हो भने चाहिँ नगरपालिकाको अनुगमन समिति पनि उप प्रमुखज्यूको उसमा चाहिँ अगुवाईमा चाहिँ उहाँहरू आएर अनुगमन गर्नुहुन्थ्यो। यो चाहिँ वडाले बजेट विनियोजन गरेको हुनाले यी वडा अध्यक्ष स्वयं अर्थात् वडा सदस्य हामी चाहिँ अनुगमन समिति के, अब हामी त के अनुगमन, हामी स्वयं पनि श्रमदानमा लागेर काम गरिरहेछौँ होइन। हामीले पनि पानीहरू ल्याएर यहाँनिर दिएको छौँ। मैले नगद पैसा नै 5,05,000 मैले यो श्रमको लागि मैले दिएको छु, मेरै आफ्नै व्यक्तिगत घरको पैसा होइन। मैले यो यहाँको निर्माण समितिलाई नगद रु 5,000 र अनि 2 कार्टन 3 कार्टन पानी ल्याएर मैले चाहिँ यहाँहरूलाई दिएको छु। र म स्वयं पनि आफै पनि श्रमदानमा खटिराखेको छु। अब त्यसले गर्दाखेरि मेरो भतिजोहरूको, मेरो भाइहरूको घरहरू यता छ होइन, त्यसले गर्दाखेरि पनि मैले चाहिँ लागि परेको छु र खटिरहेको छु।
अब अहिले पछिल्लो समय धरानका मेयर हर्क साम्पाङज्यू ले चाहिँ राजीनामा दिनुभयो होइन।
हजुर
राजीनामा दिइसक्नु भएपछि आइन्द विक्रम बेगाज्यू कार्यकारीमा आइसक्नु भएको छ।
हजुर
अब यो विकासै कामहरू विशेष गरेर उपमेयरबाटै अनुगमनहरू हुने गर्दथ्यो।
हजुर।
अब उपमेयरले अनुगमन गर्न मिल्छ मिल्दैन, उहाँ कार्यवाहक भइसक्नु भएको छ, के त तपाईँहरूको?
होइन, अब त्यो विषयमा चाहिँ अब कानुनले के भन्छ होइन, विधान छ, नियम छ होइन। अब त्यो नियम अनुसार अब उपमेयरज्यूले अब गर्नुहुन्छ भन्ने कुरो छ। अब हाम्रो अब पालिका के अरे संसदीय दलका नेताहरू हुनुहुन्छ होइन। अब संसदीय दलको नेता र तपाईँको स्थानीय ऐन 2074ले के भन्छ, सङ्घीय कानुनले के भन्छ होइन, अब प्रदेश कानुनले के भन्छ त्यहाँ होला नि त, अब त्यहाँ चाहिँ लेखिएको होला होइन। यो फेरि नौलो पनि होइन। धरानमा तपाईँको अब उपमेयर चाहिँ अब प्रमुख भएर चाहिँ चलाएको चाहिँ अब धेरै पटक भइसकेको छ नि त। अब योभन्दा अगाडि मन्जु भण्डारी म्यामको पालामा पनि होइन, मेयरको ठाउँमा उहाँ पनि अब प्रमुख भएर चाहिँ चलाउनु भएको थियो होइन। त्यसले गर्दाखेरि अब त्यो नियम छ, अब नियम अनुसार चल्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले एकदमै महत्त्वपूर्ण संवाद गर्नका लागि, विचार दिनका लागि हामीलाई समय दिनुभयो। हामी आज ठ्याक्कै राजनीतिक धार अथवा राजनीतिक विचारमा हामी प्रवेश गरेनौँ, किन भन्नुहुन्छ भने आज श्रमदानको काम भइरहेको छ र फेरि फेरि पनि भेट्दाखेरि धरानको पछिल्लो परिस्थिति, धरानमा भएका विभिन्न गतिविधिहरूको बारेमा तपाईँ हामी छलफल अवश्य पनि गर्नेछौँ।
हजुर,
यहाँको जुन हिसाबले अहिले श्रमदान अभियान भइरहेको छ यो हजुरहरूको टोलमा पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना पनि यहाँलाई म दिन चाहन्छु र सम्पूर्ण टोलवासीलाई।
एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यो तपाईँहरूको यो च्यानलबाट चाहिँ देश विदेशमा बसेर हेरिरहनु हुने हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म के भन्न चाहन्छु भने अब यो श्रमदानबाट चाहिँ कामहरू अगाडि सारियो भने बलियो पनि हुन्छ, राम्रो पनि हुन्छ र भरपर्दो पनि हुन्छ र छिटो पनि हुन्छ। त्यसले गर्दाखेरि श्रम गर्नलाई काम गर्नको लागि मात्रै होइन, थोपा थोपाको सहयोग गरेर तपाईँहरूले चाहिँ यो श्रमदानबाट चाहिँ कुनै पनि कामहरू अगाडि बढाउनु भयो भने यो अवश्य पनि सफल हुन्छ र राम्रो हुन्छ भन्न म चाहन्छु। र तपाईँले यो युट्युब यो तपाईँको यो मिडियाबाट चाहिँ तपाईँले चाहिँ हेरिरहनु भएको छ भने कृपया तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला र यो भ्युजलाई अलिक धेरै पनि बढाइदिनु होला। किनभने यो श्रमदान भनेको चाहिँ श्रमदानबाट मात्रै विकास चाहिँ सम्भव छ भन्न म चाहन्छु। सम्पूर्णलाई धन्यवाद छ, एकदम नमस्कार। हस्।
हुन्छ।